हरेक चेतना एक महाचेतनाको हाँगाहरू भएको, सबै चेतना महाचेतनामा विलय हुने जुन सत्य ज्ञानी पुरुषहरूले उजागर गर्नुभएको छ, त्यसमा रहेर मनन गर्दा के एक चेतनाको कुरा अर्को चेतनालाई थाहा हुन्छ? के कुनै एउटा चेतना महाचेतनामा अन्तर्लय हुँदा अरू चेतनाहरूलाई सोको आभास हुन्छ अथवा प्रेरणा मिल्छ, त्यसो केही हुन्छ?
पहिलो कुरो त हाँगाहरू होइन, नदीहरू हो। चेतना सागर हो, महाचेतना सागर हो। चेतना नदीहरू हुन्, खोलाहरू हुन्, झरनाहरू हुन्, मूलहरू हुन्, बादलहरू हुन्, वर्षाहरू हुन्। वर्षा, बादल, मूल, खोला, झरना, नदी, नाला, यी सबै के हुन् त भन्दा महाचेतनाका अंशहरू हुन्, जसलाई तिमीले रुखको हाँगासित तुलना गरेर गर्न मिल्दैन। त किन गर्न मिल्दैन भने हाँगा सुक्यो भने सुक्यो सुक्यो, हाँगा सिमट्ने र फैलिने कहिले गर्दैन, यसको आयु छ, त्यो आयु अनुसार जान्छ। तर मनुष्य अमर छ, चेतना जो हो यो अमर छ। यस कारण रुखसित दाँच्न मिलेन। नदीहरू अमर छन्, यिनीहरूसित दाँच्न मिल्यो, किनभने लम्बा आयुलाई हामीले अलि अमरै भन्छौँ। त नदी, नाला, खोला, झरना, पानी, वर्षा, बादल, यी सब सागरसित सम्बन्धित छन्। सागरबाटै उड्छन्, सागरमै जान्छन्, सागरबाटै उड्छन्, सागरमै जान्छन्। यसबाट चेतना महाचेतनालाई बुझ्न सजिलो होला। यदि टेलिभिजनले, रेडियोले अब भयङ्कर तुफान पश्चिम बङ्गालको खाडीमा आयो, फलानु समुद्रमा आयो भन्यो भने त्यो आएको तुफानले उठाएको हावाले लिएर हिँडेको जो पानी छ, त्यो पानी त हिमवत खण्डमा ठक्कर खान्छ र यहाँ हामी कहाँ वर्षा हुन्छ। अहिले किन यति धेरै वर्षा भइरहेछ भन्दा धेरै धेरै उफान समुद्रमा आइराखेको छ र पश्चिम बङ्गाल यानि बङ्गालको खाडी जुन हो त्यो खाडीमा तनाव छ। यसैले बर्सात रोकिएकै छैन। यहाँ बर्सात रोकिएकै छैन, ठाउँ ठाउँमा बर्सात रोकिएको छैन। त्यो साम्य हुन्छ, त्यो दिन बर्सात रोकिन्छ। साम्य भएर फेरि उठेन भने एकै दिनमा हरर पानी परेको भोलिपल्टबाट पानी नै नदेखेको छु मैले कैयौँ वर्षाहरूमा, वर्षामा कैयौँ यो वर्षाको मौसममा भोलिपल्टबाट ट्याक्कै छैन। किन ट्याक्कै भएन त भने उफान आउनै छोडिदियो त्यहाँ। यसरी अन्तर सम्बन्धित छ समुद्रसित। जसरी समुद्र र पानी, अनेक पानी मैले जो बताएँ, अन्तर सम्बन्धित छन् अनि आवागमन चलिरहेको छ, त्यहीँबाट आउने हो, त्यहीँ जाने हो। महाचेतना र चेतना भनेको त्यस्तै हो, होइन त? आवागमन यसरी चलिरहेको छ। र के थाहा छैन भने ब्रह्मपुत्रलाई, ब्रह्मपुत्र भनेको जो हिन्द महासागरमा गएर गिर्छ गङ्गा सागर बनेर, त्यो जो आसामबाट आउँछ, र कोशी नदीहरूलाई यहाँबाट गएर पनि यिनीहरू पनि त्यहीँ मिल्छन्, भगीरथीमा मिल्छन् र गङ्गा सागरमा गएर मिलाइ समुद्रमातिर जान्छन्। यसै तरिकाले सारा यो क्षेत्रका नदी नालाहरू, हामीले जुन क्षेत्र उत्तराखण्डी क्षेत्रहरू देख्दैछौँ भन्नाले आसाम मेघालयदेखि लिएर कन्याकुमारीसम्मका, कश्मीर कन्याकुमारीसम्मका सारा नदी नालाहरू जान्छन् गङ्गा सागरमा। भगीरथीमा जान्छ कलकत्ता, त्यसपछि गङ्गा सागरमा जान्छन्, समुद्रमा विलय हुन्छन्। अनि कोशी नदीलाई थाहा छैन म कहाँ गएर विलय भएँ, गङ्गालाई पनि थाहा छैन, जमुनालाई पनि थाहा छैन, सरस्वती त यसै गायब छन्, उनलाई त्यसै थाहा छैन। हगि यावत नदी नालाहरू कसैलाई थाहा छैन। बादलबाट वर्षा आयो, गिर्यो, म कहाँ गएर विलय भएँ त्यसलाई थाहा छैन, फेरि उसलाई पनि थाहा छैन। हगि भन्दा यो अननोन स्थिति छ, तर त्यसैमा मजा आइरहेछ। जाने नै हो भने त काली लाग्दो छ नि, बार बार उठाऊ, पहाडमा ठक्कर खाऊ, बार बार जमिनमा गिर, बार बार झरना बन, बार बार नदी बन, अनि बार बार तिमी जाऊ, बार बार जाऊ समुद्रमा, बार बार आऊ माथि। यो कुरो थाहा लाग्ने हो भने मान्छे काँप्छ। त्यही दिन तिमीले जस्तै दाढी कपाल पालेर या गुरुका नजिक भाग बस्छ या त हिमालयमा भाग्छ। तिमीले त दाढी कपाल सुन्दरताका लागि पाले होला, एउटा सन्यासीलाई मजै दार्छ माला भेर्नेलाई भनेर। अब तिमी घर गृहस्थी पनि किनकि सबै चिज गर्ने गरी शिक्षा दीक्षा पाएका छौ, तर त्यो शिक्षा दीक्षा यदि नहुने हो भने त भागिहाल्यो, तिमी पनि भाग्छौ यो थाहा पाएपछि। किनकि कतिचोटि ओहोर दोहोर गर्छौ तिमी। जस्तै नदी समुद्रमा जाँदा आउँदा बादल भएर उड्छ, कति ठक्कर खाएका छन्, कति अक्करमा परेका छन्, कति च्यापेमा फसेका छन्, कसरी कसरी उनीहरू गएका छन्, गोबर बिष्टा सब साथमा लिएर हिँड्न परेको छ, हो कि होइन? हेर त त्यो कस्तो छ। हो त्यस्तै यो मानव जीवनमा छ। यदि तिम्रो बुद्धिले जान्न सक्यो भने तिमीले ध्यान गर्ने थियौ, साँच्चै नै साँच्चैको ध्यान गर्ने थियौ, तर तिम्रो बुद्धिलाई पनि यदि गोलमटोल गरिदिएको छ कि यो कुरो अननोन छ, अनि बुद्धिलाई पनि गोलमटोल गरेको छ, यसैले हामीले जान्नै सकिँदैन। अनि जान्नै नसक्ने अवस्थामा त अनि हामी फेरि फेरि पुनरागमनम पुनरागमनम पटक पटक आउँछौँ, पटक पटक आउँछौँ, पटक पटक जान्छौँ। हामीलाई यो थाहा लाग्दैन कि हामी पटक पटक आएका छौँ। एकैचोटिको जिन्दगीलाई हामी सम्झन्छौँ अनि गएकोलाई हामी देख्दै देख्दैनौँ, त्यो एकदमसित भुलचुकमा परिसकेको हुन्छ। अब गएको छ फेरि पनि जन्म हुन्छ भन्ने कुरा पनि केही केही सन्तहरूले बताएका छन्, सबै ठाउँमा यस्तो छैन। अब देशका धेरै, विश्वका धेरै भागहरू कम्युनिस्ट शिक्षाबाट पनि शिक्षित छन् र धेरै भागहरू नास्तिक प्रकारका धारणा राख्छन्। उनीहरूलाई त्यो जन्म पुनर्जन्मको कुरो विश्वासमा आउँदैन, थाहै हुँदैन। त्यसकारण त्यस्ता व्यक्तिले जति सकेको पाप कर्म गर्छन्। हामी व्यक्ति पनि यसरी आएका छौँ, अलिअलि गुरुले बताएको छ, केही केही कुरा थाहा पाएका छौँ, तर हामी पनि पाप कर्म गर्छौँ। हामी झुटो बोल्छौँ, हामीले ठगी गर्छौँ, हामीले चोरी गर्छौँ, हो के आदि चिज हामीले समेत गर्छौँ। थाहा होला तिमीहरूलाई सबलाई कसरी गर्छौ भन्ने, होइन त? अब यसको परिणाम त भुग्तनुपर्छ भन्ने हामी साधकले पनि थाहा पाएको छैन। यसको परिणाम दुःखदायी हुन्छ, यो कुरो हामीले थाहा पाएको छैन। त साधनाले यति कुरा कमसेकम थाहा पाउन सक्यौँ भने र यसरी नै हाम्रो आगमन पुनरागमन भइरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्यौँ भने हामी अति सत्यवादी हुन्छौँ र हामीले खुब राम्ररी आफ्नो साधनालाई, ध्यानलाई अगाडि बढाउँछौँ। पुनरागमनम पुनरागमनम। तर धेरै आधाभन्दा बढी जनसङ्ख्या विश्वकोले भन्छ पुनरागमनम कुत भस्मी भूतस्य देहस्य पुनरागमनम कुत, डढालेर फालिदिइसकेपछि कहाँ आउँछ भन्छ। अब त्यो आत्मा चैतन्य डढ्दैन भन्ने कुरो थाहा छैन, चैतन्य डढाउनेसित गएको छैन, छोडेर हिँडिसक्यो, यो उनीहरूलाई थाहा छैन। त्यस कारण यस्ता भाषाहरू बोल्छन्। त हाम्रो यो शास्त्र र शास्त्रहरू महान छन्, ध्यानको विधि महान छ, जसले यस कुरालाई बडा राम्ररी पत्ता लगाउन सक्छ, अध्ययन गर्न सक्छ र जीवनलाई उपयोगितामा लैजान सक्छ। काश यति ध्यान तिमीहरूलाई आएदेखि तिमीहरूलाई बार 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 यसरी खोला नाला नदीहरूले दुःख पाएछ भने दुःख पाइरहेको छौ, उडेर आउनु परेको छ माथि माथि कावा खाँदै बादलसित गएर हिमालमा ठक्कर खानु परेको छ र चड्कनी आउँछ अनेक तरह कस्तो आगोसित जुझ्नु परेको छ, फेरि खस, खस्ने ठाउँ कहाँ सुन्दर छ र अनेक तरिकाका झाङ झुङ झाडी आदिमा खसेका छौ, टक्कराएका छौ माथि होइन बादलमा आएर छतहरूमा, यस्तो दुनियाँभर हुँदै हुँदै गएर फेरि एकचोटि समुद्रमा त पुऱ्याइदेऊ, फेरि म फर्कने छैन भन्दो होला यदि चेतना भएदेखि पानीले। मनुष्य पानीमा त त्यो चेतना हुन सक्दैन। त्यसैले पानी विषयमा भन्छन् man may come and man may go but I go on forever. कविहरूले यसरी लेख्छन्। मान्छे त फेरि आउन सक्छ, जान सक्छ, पैतालाले हिँडेर पनि, जन्म मरणको चक्करबाट पनि, तर म नदी त गएर बिचबाट केही फर्कन सक्दिनँ, सिधै समुद्रमै खस्ने हो। यस्तो भन्छन् कविहरूले। कविहरू पनि कुरालाई राम्ररी बुझ्दैनन्। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। त्यो कवि रवि नपुगेको ठाउँमा पनि पुग्न सक्छ भन्छ, तर यो मिस्टेकमा त पनि पुग्न सक्दैन। गहिरो रहस्य छ। त्यसकारण हात जोडेर बडा इमान्दार जीवन, वफादार जीवन, ध्यानी जीवन बिताउन प्रयास गर्नु आवश्यक छ, ताकि जन्म मरणको यो चक्कर कम्ती होस्, यो धम्मचक्कर, र ज्ञानको प्राप्ति छिटो होस्। छिटो ज्ञानको प्राप्ति भयो भने जन्म मरणको चक्कर सकिन्छ। त्यसपछि तिमीलाई यसो केही काम गर्नु मन लाग्यो भने आऊ, यस्तै काम हामीले गरे जस्तो उपकारका लागि आउन इच्छा लाग्यो, आऊ, नत्र आरामसित बस अथवा निर्बीज भएर समाप्त, केही पनि आवश्यकता छैन। दुइटै अवस्थामा जान सक्छ ज्ञानी व्यक्ति, होइन त? निर्बीज हुन पनि सक्छ, पटक पटक आएर यो उद्धार कार्यमा पनि लाग्न सक्छ। औरन के कल्याण खातिर सन्त लिए अवतार।
औरन के कल्याण खातिर सन्त लिए अवतार, सन्तहरूले यो जमानाको कल्याणको लागि अवतार लिइरहन्छन्। त्यसैलाई गीताले भन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाय परित्राणाय साधूनां परिष्कृत के भन्छ यसो दुष्कृतम भनेर भन्छ कि सम्भवामि युगे युगे। साधुहरूको परित्राण गर्नको लागि, दुष्टहरूलाई दण्ड दिनको लागि म बार बार जन्म लिनेछु। नानक पथका साधुहरू भन्छन्, दुट्ठा दानव सज्जन मानव। सज्जनलाई मान्यता दिन, दुष्टहरूलाई डाम्नको लागि म जन्मेको हुँ है। दुट्ठा दानव सज्जन मानव भन्दा त्यो दरबारमा पनि समता त छैन। त्यस्तो समता तिमीहरूले भएपछि लवालव समता छ, यस्तो कुरो हुँदैन, सबै वर्गीय छ मामला। जहाँ पनि आफ्नो पराई छन्, यस्तो प्रभुको दरबार छ।